पुरानाले देश लुटेर खायो।
बालेन शाहमाथि एकदमै धेरै ठुलो आश छ हाम्रो। विदेश जाने क्यान्सल गरेर बसेँ म।
पठाउ छ, इनड्राइभ छ, याङ्गो भनेको छ, के के टुटल भनेको छ, जायर भनेको छ, के के दुनियाँ दिवनै छ नि हैन।
अब नयाँ सरकारले केही राम्रो गर्ला कि ट्याक्सी ड्राइभरको लागि भनेर हामी झन् यहाँ पनि आश मरेको छैन हाम्रो। एक वर्ष हेरौँ भन्ने छ।
यो त एकदम अति नै भयो नि। 5% भ्याट भनेको छ, त्यहाँबाट अर्को एप्सले लिन्छ फेरि 10% होइन, 15% भन्दा माथि पर्न आउँछ कि।
नहुनु माम भन्दा कान्छो मामा जाति भन्छ, काना मामा जाति भन्छ नि, त्यस्तै भइरहेछ। अब के गर्ने, अब विदेश नजाउँ भन्ने सोचले आफ्नै देशमा गर्ने भनेर बस्यो हामी होइन। नेपाल सरकारले नै आफ्नो एउटा एप बनाउनु पऱ्यो कि आफ्नै देशमा जाओस् त्यो पैसा, 12% जाओस् तर आफ्नै देशलाई जाओस् कि।
अब 100 नर्मली चिज 200 रुपियाँ आउँथ्यो भने अहिले 75 रुपियाँमा पनि हिँड्नुपर्ने अवस्था हुन्छ क्या। यो सहरी क्षेत्रमा चाहिँ कर मात्रै उठाएर बसेर भएन, उसलाई व्यवस्थापन पनि गर्नु पर्यो।
त हेर्नुहोस् न, अब पठाउले गर्दा अब दुई पाङ्ग्रेले गर्दा चार पाङ्ग्रे टिपै छैन। हेर्नु,
100 रुपियाँ कमाएपछि 5 रुपियाँ त सरकारलाई दिनै पर्यो।
5 रुपियाँ अर्को 1 रुपियाँ खै के को गरेर 6 रुपियाँ जान्छ। त्यो त चिट त अब 1000-1500 झ्याप झ्याप काटिहाल्छ। यहाँ एकछिन बस्ने हो, हिँड्ने बाटोमा रोक्नै पाउँदैन।
नयाँ सरकार आए पनि हजुरको चाहिँ जनताले चाहिँ केही चाहिँ आवास पाउने कुरा चाहिँ अहिलेसम्म पाएको छैन। प्रत्येक कुरामा चाहिँ ट्याक्स लगायो सर।
1200-1500 रुपियाँ बचाउन सकिन्छ। ट्राफिकहरूले पनि एकदम दुःख दिने होइन, ट्राफिकहरूले पनि रोक्न नदिने, रोक्यो कि चिट हानिदिने समस्याहरू धेरै छ क्या सर यहाँनिर। अब यो व्यवस्थापन बिस्तारै होला, गर्ला सरकारले पनि होइन, अब गरिदिनु चाहिँ पर्यो राइड सेयरिङलाई पनि। अझ नेपाली एप आफ्नै एप निकालेर चाहिँ अब हेर्नु न, पठाउले यो एप कहाँबाट कसरी आयो, यसले करोडौँ रुपियाँ विदेशमा लगिरहेछ के नेपालबाट होइन। इनड्राइभले त्यस्तै। अब यो नेपाली एप नेपालीले चाहिँ गर्नै केही नसक्ने भन्ने त होइन होला पक्कै पनि होइन।
सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर त हटायो, तर राइडिङ सेयरमा लगाएको 5% कर भने अहिलेसम्म यथावत नै छ। राइडिङ सेयर, पठाउ राइडिङ सेयरमा जसरी कर लाग्यो, पठाउ राइडरहरूले जसरी दिनको 1000 1500 कमाएर आफू र आफ्नो परिवारको जीविकोपार्जन गर्थे, त्यो सँगसँगै उनीहरूको काँधमा अर्को एउटा जिम्मेवारी पनि हुन्थ्यो कि उनीहरूले चलाउने सवारी साधनको किस्ता तिर्नुपर्ने हो। त्यो किस्ता तिर्नुपर्ने रकम जम्मा गर्ने र त्यो ट्याक्सी आफ्नो बनाउने, आफ्नो परिवार पाल्ने सपना बोकेर पठाउ राइडिङ एप चलाउने पठाउ चालकहरूलाई राज्यले ढाड सेक्ने काम गरेको छ। दाइ नमस्कार, स्वागत छ।
नमस्कार हजुर, मेरो नाम चाहिँ प्रेमबहादुर ग्राङ्जा मगर।
हजुरको परिचय? हजुर कति समयदेखि ट्याक्सी चलाइरहनु भएको छ?
मैले लगभग 4 वर्ष भयो ट्याक्सी चलाउन थालेको।
4 वर्ष भयो। जस्तो अहिले चाहिँ सरकारले पछिल्लो समय पठाउ राइडिङ एपमा चाहिँ 5% भ्याट लिने भनेर भनेको छ, यहाँहरूको बुझाइ चाहिँ के छ त्यसमा? लिनु ठिकै हो भन्ने छ कि होइन यस्तो लिनु हुँदैन भनेर भन्ने छ?
अब यो तपाईँको सरकारको नीति नियम अनुसार त अब त्यो त राम्रै हो होइन, तर त्यसलाई अलिक समायोजन गरेर अलिक मिलाएर होइन, जसरी ट्याक्सी ड्राइभरै मार्न पर्ने गरी त्यो लिँदा चाहिँ ठिकै हो। अब सरकारले के गर्दैछ अरू योभन्दा अगाडि के होला कि अलि राम्रो नीति नियम आउला कि, यसलाई समायोजन गरेर राम्रो बनाउला कि, त्यही आशमा छौँ हामी।
भनेको ठिक ठिकै नै लाग्छ यहाँलाई चाहिँ?
ठिकै छ हजुर, ठिकै छ होइन।
तर फेरि मान्छेहरू त भन्छन् नि, हामीले 100 रुपियाँ कमाएर 5 रुपियाँ फेरि उसलाई दिनुपर्ने, उसले दुःखै गरेको छैन सरकारले, हामीले पैसा कमाउनु पर्ने दुःख गरेर उसलाई पैसा तिर्नुपर्ने भन्छन् के।
त्यो अब त्यस्तै लाग्छ सबैलाई होइन। अब त यो एप पनि चल्नु पऱ्यो होइन, एपले पनि सरकारलाई दिएको छ भ्याट ट्याक्स होइन, त्यो सबैलाई त चल्नु पऱ्यो नि त, त्यसलाई पनि चाहियो पैसा, त्यस्तै त हो नि।
अन्त अरूले चाहिँ के भनिरहेछन् भनेदेखि यो चाहिँ ट्याक्सी ड्राइभरहरू मार्ने चाहिँ खालको नीति आयो, नियम आयो भनेर भने चाहिँ तपाईँलाई त्यस्तो लाग्दैन?
लागेको छ त्यस्तो, के गर्नु अब, नहुनु माम भन्दा कान्छो मामा जाति भन्छ, काना मामा जाति भन्छ नि, त्यस्तै भइरहेछ। अब के गर्ने, अब विदेश नजाउँ भन्ने सोचले आफ्नै देशमा गर्ने भनेर बस्यो हामी होइन। अब नयाँ सरकार आउला भनेर नयाँ सरकारको इन्तजारमा बसेर पर्खाइमा बसेर अब नयाँ सरकारले केही राम्रो गर्ला कि ट्याक्सी ड्राइभरको लागि भनेर हामी झन् यहाँ विदेश जाने क्यान्सल गरेर बसेँ म।
विदेश जान क्यान्सल गर्नुभएको, नयाँ सरकार आउने भएपछि
क्यान्सल गरेर बसेँ। नयाँ सरकार आउँछ, जेनजी सरकार आउँछ, केही गर्ला सरकारले। अब चाहिँ हामीलाई बाहिर जान पर्ने अवस्था छैन, देशमै केही होला, अझै समायोजन होला यो दुनियाँ दिवानाहरूको ल भनौँ न, ट्याक्स के अरे ट्राफिकको ज्याजती होइन, यो रातो प्लेटहरू यो सबैलाई समायोजन गर्ला, एउटा नियमको दायरामा ल्याउला भन्ने हाम्रो आश थियो। खोइ अब अहिलेसम्म त्यसको केही सुरसारै देखिनँ क्या। अब यस्तै हो भने फेरि अब सुरसार उतै जाने गर्नु पर्ला जस्तो देखिरहेको छु।
विदेश जानुपर्ने स्थिति आउला जस्तो छ,
आउला जस्तो छ हजुर। अब यो सरकारले यसलाई समायोजन गरेर के हो कसो हो सबै हाम्रो पनि मार्का बुझिदिएर गरिदियो भने त ठिकै हो होइन, गर्नु पऱ्यो त्यो। अब नयाँ सरकार छ, हामी आश अहिले पनि आश मरेको छैन हाम्रो। एक वर्ष हेरौँ भन्ने छ, अब एक वर्ष पुगेको छैन होइन, अब एक वर्ष पुग्छ के हुन्छ त्यसपछि।
ठुलो आश छ तपाईँहरूलाई होइन?
ठुलो एकदमै धेरै ठुलो आश छ हाम्रो, बालेन शाहमाथि धेरै आश छ, केही गर्ला कि भन्ने।
सरकारलाई सुझाव चाहिँ के छ यहाँको भन्नु त? सुझाव दिनु पऱ्यो, एक दुई दिन यस्तो यस्तो गरिदिनु पऱ्यो हाम्रो हकमा भनेर भन्ने चाहिँ।
हजुर। अब सरकारलाई सुझाव के भन्दाखेरि नि हाम्रो सबभन्दा पहिले त प्राइभेट ट्याक्सीहरू छ नि हाम्रो, यो प्राइभेट जो एयरपोर्टमा बसिरहेको हुन्छ, ठाउँ ठाउँमा लुकेर बसिरहेको हुन्छ, यो प्राइभेट अनलाइनहरूलाई चाहिँ बन्द गर्नु पऱ्यो। सरकारलाई मात्र होइन, यो अनलाइन एपहरूलाई पनि यो सुझाव हो कि।
तपाईँले जुनसुकै गाडी किनेर पनि अनलाइन एप के अरे के भन्छ दर्ता गरेर चलाउनु पाउने भए हामी किन यो ट्याक्सी प्लेटलाई यति महँगो तिरेर किन्थ्यौँ त होइन र? होइन, हामी पनि प्राइभेट किन्थ्यौँ नि त, हामीलाई पनि त लग्जरी गाडी किन्ने चढ्नु मन छ नि त होइन।
हामी प्राइभेटै
हामी पनि 40 लाख फसाएर ट्याक्सी नम्बर प्लेट 40 लाख गाडी किन्थ्यौँ, सर आनन्दले एसी चलाएर सन न न होइन, पेसेन्जरलाई पनि राम्रो हुन्थ्यो। त्यो इभी थियो, त्यो समायोजन गर्नु पऱ्यो सरकारले सबभन्दा पहिले।
इभी थियो, अझ झन् पेट्रोलवाला पनि थिएन,
पछि सेकेन्डमा भन्दाखेरि चाहिँ तपाईँको यो जहिले दुनियाँ 3-4वटा एपहरू छ नि अहिले हाम्रो यहाँ नेपालमा आइरहेको, इनड्राइभ, पठाओ, याङ्गो, सजिलो, यो छ नि उबर, यो सब टोटली सबै हटाएर नेपाल सरकारले नै आफ्नो एउटा एप बनाउनु पऱ्यो क्या।
टुटल के के,
बरु त्यो नेपाल सरकारलाई हामीले आउडीलाई अहिले 12% तिरिरहेको छौँ नि होइन, तर नेपाल सरकारले नि त्यो 12%ले हामीलाई मतलब छैन क्या। बरु त्यो आफ्नै देशलाई त्यो युज होस् क्या, आफ्नै देशमा जाओस् त्यो पैसा, 12% जाओस् तर आफ्नै देशलाई जाओस् क्या, अरू देशलाई भन्दा अरूले खाएर खानुभन्दा आफ्नै देश बलियो होस् क्या, हाम्रो त्यो सोच हो।
किनकि आफ्नै सरकारलाई हुन्छ, आफ्नै राज्यलाई हुन्छ। दाइ नमस्कार, स्वागत छ।
नमस्कार हजुर, मेरो नाम चाहिँ सोमबहादुर तामाङ, म चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घसँग आबद्ध छु।
हजुरको नाम परिचय? कति समयदेखि ट्याक्सी चलाइराख्नु भएको छ? के
म ट्याक्सी चलाएको त तपाईँको 20 वर्ष जति भइसक्यो।
20 वर्ष भइसक्यो। त्यो अहिले जस्तो सरकारले 5% भ्याट लगाउने भनेर भनेको छ, यसमा तपाईँहरू के छ तपाईँहरूको धारणा बुझाइ?
अनि होइन, यो त एकदम अति नै भयो नि। अब तपाईँको 5% भ्याट भनेको छ, त्यहाँबाट अर्को के भन्छ उसले एप्सले लिन्छ फेरि 10% होइन, त्यो गर्दा हाम्रो 15%भन्दा माथि पर्न आउँछ कि यो त एकदम ऊ हो नि त, हाम्रो लागि त एकदम ऊ भइरहेछ।
भनेको 100 रुपियाँ कमाउँदाखेरि 15 रुपियाँभन्दा धेरै चाहिँ तिर्नु नै पर्यो।
15 धेरै तिर्नु पऱ्यो। अब तपाईँको 100 रुपियाँ कमाउँदाखेरि तपाईँको लगभग 1000 कमाउँदा त धेरै तिर्नु पऱ्यो नि त तपाईँको, कि होइन? अब त्यहाँ तिर्नु पऱ्यो। त्यो माथि अब यस्तो पेट्रोलको महँगो छ, महँगै छ, त्यसले गर्दा हाम्रो धेरै मार परिरहेछ नि ट्याक्सीहरूलाई त। एक त हेर्नुहोस् न, अब पठाउले गर्दा अब 2 पाङ्ग्रेले गर्दा 4 पाङ्ग्रे टिपै छैन, हेर्नुहोस् न। अब बिहानदेखि कतिले त उ नै गरेको छैन होइन, यत्रो बसिरहेको छ, धेरै हामीलाई त गाह्रो भइरहेछ।
भनेको गरिबहरूलाई झन् चाहिँ गरिब बनाउने खालको नीति आयो क्या सरकारको?
यो त त्यस्तै त्यस्तै लागिरहेछ। गरिबलाई झन् गरिब, धनी धनी भइहाल्यो होइन, धनी नै हुन्छ उनीहरू त। अहिले पनि तपाईँको त्यो पर्सेन्ट लिएर पहिला पनि अब गरेर त उनीहरू धनी नै थियो, अहिले पनि हामीसँग झन् महँगो पर्सेन्ट लिएर सरकारले पनि 5% लिएर अब धनी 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 गरिब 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 नै हुने भयो क्या। हामी रोडको मान्छे रोड।
के भन्नुहुन्छ सरकारलाई चाहिँ अब?
सरकारले चाहिँ यसमा चाहिँ अलिकति अब तपाईँको सरकारलाई चाहिँ के भन्नु चाहन्छु भने, अब सरकारले चाहिँ बरु होइन, सरकारले चाहिँ एउटा एप्स खोलेर जस्तै अब महानगरी अब जसले खोले पनि एउटा सरकार सम्बन्धित सरकारी सम्बन्धित एप्सहरू खोलेर चाहिँ अब सञ्चालन गर्ने भए सजिलो हुन्थ्यो। किनभने हामीले पनि अब नेपाललाई नै अब त्यो अब 10% पनि अब नेपाली नै लियोस् न होइन, बरु त्यो हो 5% त अब सरकारले भइहाल्यो, त्यो प्लस 10% पनि सरकारले लिँदाखेरि बरु राम्रो हुन्थ्यो। अब हाम्रो यहाँ केही अब सामान छुट्यो भने आफ्नो सरकार उसमै भए त हामीले पनि कम्प्लेन गर्नु पनि सजिलो हुन्थ्यो। अब यहाँ त अहिले तपाईँको चाहिँ याङ्गोले चाहिँ तपाईँको सबैको ब्लक गरेर चाहिँ के भयो, किन ब्लक गर्यो भन्दा फोन गर्दाखेरि अब फोनै उठाउँदैन, फोनै लाग्दैन, यो समस्या छ कि यो त बाहिरी एप्सहरू हो नि त, त्यसले गर्दाखेरि धेरै
भनेको सरकारले आफ्नो एप्स खोलिदिएर तपाईँलाई चलाउनु दिए झन् राम्रो हुन्थ्यो।
राम्रो हुन्छ, त्यो चाहिँ राम्रो भयो। किनभने हामीले त जति आफ्नो कम्प्लेनहरू राख्नु पायो नि त, आफ्नो उहरू राख्नु पायो, एकदम राम्रो हो।
यो ट्याक्सी तपाईँ कति वर्षदेखि चलाइराख्नु भएको छ?
ट्याक्सी त भयो यो 7-8 वर्ष भयो होला।
7-8 वर्ष भयो। जस्तो अहिले चाहिँ सरकारले यो पठाओ राइडिङ एपमा चाहिँ 5% कर लिने भनेर भनेको छ होइन। अब यो यहाँले पठाओ चाहिँ पहिला त्यस्तो करहरू लाग्ने भन्ने थिएन, अहिले चाहिँ 5% कर लाग्ने भनेर सरकारले नीति ल्याएको छ। अब योभन्दा अगाडि कर सर तिर्नु पर्दैन थियो, केही गर्नु पर्दैन थियो, आनन्द थियो। अहिले चाहिँ 5% कर तिर्नु परेको छ। यो बारे चाहिँ के छ यहाँहरूको बुझाइ?
यो चाहिँ सरासर सरकारको पनि गल्ती छ यो होइन। हरेक चिज अब जनताको कस्तो के हो हरेक चिज भावनाहरू नबुझिकन कस्तो के छ अब सबै चिज बुझ्नु पऱ्यो नि त। बजारमा कस्तो के छ, उनीहरूको अब कतिको आम्दानी छ, कस्तो के छ, त्यो हरेक चिज बुझ्नु पऱ्यो नि त। नबुझिकन त्यसरी त्यो कर बढाउनु भनेको त सरासर गलत नै हो। त्यसमाथि पनि अझ धेरै अब नराम्रो अब ऊ चाहिँ लागेको चाहिँ मलाई चाहिँ यो नेपालमा यो च्याउसरी हरेक चिज अब यो उम्रिराखेका छन् नि यो अब राइड सेयरिङहरू यिनीहरूको अब मलाई चाहिँ अब के अरे राम्रो चाहिँ लाग्दैन है यो।
राइडिङ एपहरू
खास गरी नेपाल यातायात मन्त्रालय भने चाहिँ तपाईँको अब सरी यातायात अब विभागहरू हुन्छ नि, जुन कर भ्याट उठाएर बस्ने मात्रै होइन नि त। उसले त अब जस्तै अब यो सहरी क्षेत्रमा चाहिँ होइन उनीहरूले बुझ्नु पऱ्यो नि त कहाँ कहाँ के के हो भनेर। उनीहरू कर मात्रै उठाएर बसेर भएन, उसलाई व्यवस्थापन पनि गर्नु पऱ्यो। यो मिटर अब त्यो राइड सेयरिङ आउँछ भने नि यो मिटर किन राख्नु पऱ्यो त्यो होइन। खास गरी यो मिटर निकालेर राखेर आफ्नै ऊ गरेको भए हुन्थ्यो नि त, नेपाल सरकारले गरेको भए त हुन्थ्यो नि त। यो दुनियाँ एपहरू पठाउ छ, इनड्राइभ छ, याङ्गो भनेको छ, के के टुटल भनेको छ, जायर भनेको छ, के के दुनियाँ दिवनै छ नि होइन। यिनीहरूको यो कम्पिटिसनले गर्दा त यो यहाँको मजदुरी त मर्छ नि त होइन र, मऱ्यो नि त, मजदुरी त मर्छ। अब उनीहरूको कम्पिटिसन छ, अब के अरे 100मा मिटरको पैसा पनि आउँदैन। अब 100 नर्मली चिज 200 रुपियाँ आउँथ्यो भने अहिले 75 रुपियाँमा पनि हिँड्नुपर्ने अवस्था हुन्छ क्या, किनकि उनीहरूको कम्पिटिसनले गर्दाखेरि त्यस्तो भएको क्या।
नभए पाइँदैन, अर्कोले उठाउँछ।
नभए पाउँदैन, नभए अब के अरे आधी करोडको त गाडी लिएर बसिरहेको हुन्छ, त्यसले त बिचरा कहिले तिर्छ र त्यो।
होइन, गाह्रो छ।
भनेको अब यो यातायात कार्यालयहरू यिनीहरू विभागहरूले खालि कर मात्रै उठाउने, सरकारले कर मात्रै उठाउने गर्यो,
कर मात्रै उनीहरूले खास गरी के मात्रै देख्यो भने उनीहरू मात्रै कसरी चाहिँ लिने क्या, त्यो मात्रै देखेँ क्या। उनीहरूलाई चाहिँ कसरी चाहिँ अब
दिने सेवा सुविधा दिने।
दिने भन्नेतिर चाहिँ लागिनँ क्या, यस्तो हो क्या सरकारको चाहिँ, त्यही लाग्यो मलाई चाहिँ नियम चाहिँ।
यो जस्तै पछिल्लो समय पठाओ राइडिङ एप चलाउनेहरू जस्तो ट्याक्सीहरू मोटरसाइकलहरू चाहिँ सरकारले 5% कर लिने भनेको छ। अब यो चाहिँ यहाँहरूलाई के लाग्छ, ठिकै हो भन्ने लाग्छ कि के लाग्छ?
5% करमा अब ठिकै भन्न सकिँदैन, कि कमिसन घटाउनु पऱ्यो गर्दाखेरि त्यो चाहिँ अलिक ठिक छैन,
5% कर ठिक छैन होइन?
ठिक छैन जस्तो लाग्छ।
खालि पैसा कमाउने मात्रै उठाउने मात्रै भयो कि क्या अरे सरकारको राज्यहरूको?
अब यो पनि अब के हो के हो,
यो पहिला त यस्तो थिएन नि त, ट्याक्सी जस्तो पहिला चलाउँदाखेरि यस्तो थिएन होइन, कर लाग्ने भन्ने केही थिएन, जति आउँछ त्यति आफ्नै खल्तीमा भन्ने थियो कि कस्तो थियो?
अब हामी नयाँ नयाँ चला हो, पहिला के थियो भने अब हामीलाई पनि खासै जानकारी छैन पहिलाको कुरा अब के थियो होइन। अब अहिले चाहिँ अब 5% चाहिँ 1 गतेबाट लिए त हो,
त यहाँले पनि तिरिसक्नुभयो त्यसरी त्यो पठाओ मार्फत कि
तिरियो होला 200-400 तिरिसक्यो।
200-400 तिर्नुभयो? 100 रुपियाँ कमाएपछि 5 रुपियाँ त सरकारलाई दिनै पर्यो,
5 रुपियाँ अर्को 1 रुपियाँ खै के को गएर 6 रुपियाँ जान्छ गइरहेको छ।
6 रुपियाँ दिनु पर्यो होइन? अनि यो ठिक गर्यो भन्ने त यहाँहरूलाई लागेको छैन होइन? यो जसरी पनि गरिब मारा नै जस्तो देखिने।
यो ठिक त छँदै छैन, हामीलाई त ठिक छँदै छैन, ठिक त छँदै छैन हामीलाई चाहिँ। अब के गर्न खोजेको के जान्नु, यो खासै ठिक छैन।
अब सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ दाइ, लु भन्नु त, के छ यहाँको सुझाव?
अब सुझाव के भनौँ खै, अब सुझाव भनेको अब हामीलाई पनि अब केही फाइदा भयो त अब ठिकै होला, तिर्नु पनि अब यतिमै त तिर्नु अलिक गाह्रो छ।
भनेको पैसा मात्रै तिर्नु पर्यो, यहाँहरूलाई चाहिँ केही सेवा सुविधा त्यस्तो केही भएन होइन?
सेवा सुविधा त अहिलेसम्म खै केही पाएको छ र केही पाएको छैन, अहिलेसम्म केही छैन।
कतै पार्किङ गऱ्यो भने झ्याप्पै आएर ट्राफिकले चिट काटिदिन्छ होला होइन?
त्यो त चिट त अब 1000-1500 झ्याप झ्याप काटिहाल्छ नि, यहाँ एकछिन बस्ने हो, हिँड्ने बाटोमा रोक्नै पाउँदैन। त्यो चिटको त कुरै नगरौँ, चिटको त के कुरा गर्नु।
कुदेको कुदै गर्नु पर्यो।
त्यस्तै
चिट पनि अहिले बढाउने भनेर भनेको छ नि, 1000बाट चाहिँ नि हजारौँ 10,000 15,000को मात्रै चिट काट्ने थियो अहिले।
त्यो चाहिँ अब अहिलेसम्म के छ त्यो लागु भयो भएन थाहा छैन होइन। त्यो चाहिँ अब 1000देखि 1500 त काटिराखेको छ।
जस्तो सरकारले 5% पठाओमा कर लिने भनेको छ नि, यो यहाँलाई के लाग्छ, ठिक लाग्छ कि के?
ठिक लाग्दैन यहाँ त्यत्रो हामी यहाँ टिप सिप छैन यहाँ, थेत कामै छैन नि।
काम छैन यो कर, राज्यले कर मात्रै लियो भन्ने पो लाग्छ क्या दाइहरूलाई?
कर छैन,
अन्त अब यो दिनमा 5,000 2,000 3,000को चिट गर्यो,
कर होइन खोइ कहाँ कमाउनु, त्यत्रो कमाउन गाह्रै छ नि यहाँ, कमाउँदै कमाउँदैन भने मात्र हो त्यो। अब
कति जति कमाइ हुन्छ जस्तो दिनमा? यहाँ
दिनमा 2000 1500 कमाउँछ त्यही होइन, नभए त्यही हेर्नु त्यही रेकर्डै यहीँ छ,
दिनमा 2,000 2,500 कमाउनुहुन्छ, त्यसमा पनि कर तिर्नु पऱ्यो राज्यलाई।
त्यसमा पनि कर दिनु परिरहेछ, कामै छैन नि।
अब अहिले त दाइ आश गर्नुपर्ने हो नि त, झन् नयाँ सरकार आएको छ, जेनजीको सरकार आएको छ, बालेन शाह प्रधानमन्त्री।
गर्नुपर्ने हो अब खोइ अब गरेन, अब गरिबको अब महत्त्व बुझेन त्यही त हो नि होइन।
शिक्षा र स्वास्थ्यमा लगाएको चाहिँ हटायो फेरि 3% कर, तर पठाओ राइडिङ एपमा लगाएको चाहिँ कर हटाएको छैन सरकारले।
खै मलाई पनि त्यति थाहा छैन, उयो दाइलाई भनौँ न, उयो दाइले आउँदै।
अब त यो जस्तो पछिल्लो समय पठाओ राइडिङ एपलाई चाहिँ नि, राइडर एपलाई चाहिँ 5% कर लिने भनेर सरकारले निर्णय गरेको छ, यो बारे यहाँहरू के छ?
यस्तो सर, नयाँ सरकार आएको यहाँभन्दा अगाडि चाहिँ जेनजी आन्दोलन यहाँभन्दा अगाडि चाहिँ हजुरको चाहिँ के थियो भन्दाखेरिमा पुरानाले देश लुटेर खायो, अब हामीले चाहिँ केही नयाँ परिवर्तन खोजेर चाहिँ नयाँ परिवर्तन नेपालमा अवश्य आयो होइन सर। नयाँ सरकार आएदेखि चाहिँ हजुरको चाहिँ नयाँ सरकार आएदेखि चाहिँ लगभग हजुरको 100 लगभग के 100 120 दिन कार्यकाल पुरा भइसक्यो नि नयाँ सरकारको चाहिँ। तर जनताले चाहिँ आवाज, जनताले चाहिँ ल नयाँ सरकार आए पनि हजुरको चाहिँ जनताले चाहिँ केही चाहिँ आवाज पाउने कुरा चाहिँ अहिलेसम्म पाएको छैन। त्योमाथि चाहिँ चरम नेपालको बेरोजगारी, हजुरको बेथिति, पठाउ, इनड्राइभ, हजुरको चाहिँ प्रत्येक कुरामा चाहिँ ट्याक्स लगायो सर। होइन, हामी हजुरको 5 के 10% तिर्न हामी तयार छौँ कि हजुरको ट्याक्स। यसमा चाहिँ हजुरको के अरे पठाउ भयो, इनड्राइभमा चाहिँ जो नयाँ सरकारले चाहिँ नीति नियम ल्यायो 5 होइन हामी 10% तिर्न तयार छौँ कि सर त्यो। तर चाहिँ नेपालले चाहिँ नेपाली जनताले अथवा चाहिँ हामी जस्ता राइडरहरूले चाहिँ त्योबाट चाहिँ त्यो करले चाहिँ हामीले पाउने के भन्ने कुरा चाहिँ त्यो खुलस्त भइदिएन एउटा कुरा होइन सर। अनि अर्को कुरा भनेपछि पहिल्यैदेखि चाहिँ हजुरको नेपाल सरकारले चाहिँ इनड्राइभ पठाउमा चाहिँ हजुरको रेटै छैन, किलोमिटरको हिसाबले चाहिँ जति जति चाहिँ दिनुपर्ने हो त्यो रेटै छैन सर। किलोमिटरको 10-15 रुपियाँ पनि हामीलाई पर्दैन होइन सर। अनि पहिल्यैदेखि चाहिँ हजुरको अब रेट नभएको कारणले चाहिँ अब ढोकामा झुन्डिने, अफलाइन गर्ने होइन सर। हामीलाई पनि एउटा नेपाली जनताले चाहिँ सहज वातावरणमा हिँड्नुपर्छ, राम्रो कुराहरू चाहिँ राम्रो कुरा ठाउँमा पुग्नुपर्छ भन्ने कुराहरू थियो नि त। त्यो चाहिँ हजुरको अफलाइन गर्ने बाध्यता हुने होइन, अनि मान्छेलाई चाहिँ दुई चार पैसा चाहिँ लुट्ने हाम्रो बाध्यता हुने होइन। त्यो सबै कुराले गर्दा चाहिँ अनि पछि यो नयाँ सरकार आएपछि केही आवास पाउँछ कि, रेट पाउँछ कि, अलिकति कर कम हुन्छ कि, सेवा सुविधा हामीले चाहिँ पाउँछौँ कि भन्ने कुराहरू थियो। तर नेपाल सरकार यो नयाँ सरकार आएदेखि चाहिँ केही आवास भएको छैन। झन् दिनको दिन हजुरको चाहिँ जनता भयो, एज अ नयाँ पिँढी भयो, हजुर यो दिनौँ उ गर्ने अत्याचार हुने, त्यो हजुर चाहिँ विसङ्गति हुने भन्ने कुराहरू नयाँ सरकार आएदेखि चाहिँ केही आवाज पनि भएको छैन। प्लस हजुरले चाहिँ जनतालाई चाहिँ अहिले हजुरको 5% पठाउ इन्ड्राइभमा चाहिँ गरी खाने भाँडोमा पनि हजुरको चाहिँ अब त्यसमा पनि कर लगाएर चाहिँ झन् हामी जस्ता चालकहरू चाहिँ अनि यो पिल्सिनु परेको छ सर।
5% कर लगायो। कति समय भयो हजुरले पठाओ कि मोटरसाइकल चलाउनुहुन्छ हजुर?
म चाहिँ अहिले मैले चलाएको लगभग सर 1.5-2 वर्ष जति भइसक्यो।
कति समय भयो?
पहिला अब हजुरको चाहिँ नयाँ सुरुवातीमा चाहिँ हजुरको चाहिँ अब राइडरहरू कम थिए होइन सर, उतिखेर चाहिँ अब रेट पनि राम्रो थियो होइन, उतिखेर चाहिँ अलिकति चाहिँ रेटहरू राम्रो थियो। अहिले झन् जति समय बित्दै गयो त्यति चाहिँ झन् झन् देश विकास हुने ठाउँमा चाहिँ झन् झन् हजुरको चाहिँ हामी जस्तो गरी खानेलाई चाहिँ अलिकति चाहिँ रेट अलिकति चाहिँ छैन भन्नुपर्छ सर।
अब जस्तो यहाँ पहिला के पेसा गर्नुहुन्थ्यो कि के थियो?
म चाहिँ सर पेसाले म चाहिँ पहिला चाहिँ हजुरको चाहिँ पहिला चाहिँ म एज एकाउन्टेन्ट काम गर्थेँ होइन सर। अब
केमा गर्नुहुन्थ्यो, के थियो?
म चाहिँ एकाउन्टेन्ट काम गर्थेँ होइन सर। पहिला चाहिँ एकाउन्टेन्ट काम गर्थेँ। नेपालमा चाहिँ हामी जस्तो युवा पिँढीलाई चाहिँ गरी खान गाह्रो छ क्या सर। नेपाल जस्तै काठमाडौँ जस्तो ठाउँमा चाहिँ हामी जस्तो युवाले चाहिँ हजुरको चाहिँ यहाँ के स्किलै हुनुपर्छ, स्किल भए पनि हजुरको 20-25 हजारभन्दा बढी स्यालेरी हुँदैन होइन सर। अब 20-25 हजारले चाहिँ न आफू पालिन्छ, घर परिवारलाई दिनुपर्ने हुन्छ, छोरा भइसकेपछि जिम्मेवारी भन्ने कुराहरू सबै कुराहरू हुन्छ होइन सर। त्यो भएको कारणले चाहिँ हामी जस्तो अब युवा पनि अनि आज बाध्यताले चाहिँ विदेशी हुनुपर्ने कुराहरू फरकै हुन्छ होइन। अनि पहिला चाहिँ म एकाउन्टेन्ट काम गर्थेँ सर, अनि त्यसमा पनि हजुरको चाहिँ 20-25 हजार रुपियाँ स्यालेरी हुन्थ्यो, दिनभरि चाहिँ घोटिनु पर्थ्यो हजुरको 24 घन्टामा। न नेपाल सरकारले चाहिँ त्यहाँमा चाहिँ नीति नियमले ल्याइदिएको छ होइन सर। ल हजुरको चाहिँ नेपालमा चाहिँ हजुरको चाहिँ श्रमको मूल्य मान्यता भइदिएपछि कोही पनि हामी जस्तो विदेशीहरू चाहिँ विदेशी हुनु पर्थेन एउटा कुरा होइन। अनि पछि अर्को कुरा चाहिँ अनि पछि अब त्यहाँबाट चाहिँ अलिकति त्यही हजुरको चाहिँ पैसाको चाहिँ सन्तुलन नबिग्रेको कारणले चाहिँ अनि पछि विकल्प के हेर्ने भन्ने कुराले चाहिँ अनि मैले चाहिँ पछिल्लो समयमा चाहिँ अनि पछि पठाउ इन्ड्राइभ गरेको छ।
अहिले कति कमाउनुहुन्छ दैनिक, मासिक के छ?
दैनिक भन्दा पनि सर यस्तो छ सर, अब रियालिटी भन्ने हो भन्दाखेरिमा चाहिँ अब हजुरको चाहिँ जस्तो हजुरले चाहिँ पछिल्लो समय चाहिँ फेरि हजुरको इनड्राइभले चाहिँ अब इनड्राइभ पठाउ गर्ने अनलाइनमा हिँड्ने हो भनेपछि चाहिँ दिनमा अब दिनको दिन पेट्रोल त्यस्तै छ, अनि पछि हजुरको चाहिँ होइन डिजेलको त्यस्तै छ होइन सर। अब दिनमा चाहिँ हजुरको 2000 रुपियाँ हुन्छ भनेपछि अब हजुरको बाइक अनुसार चाहिँ हजुरको के नभनेपछि 1000 रुपियाँ चाहिँ अब पेट्रोल खाइहाल्छ। त्यो बस्ने भनेको चाहिँ अब खानासाना खाँदा यताउता गर्दाखेरि बस्ने भनेको त्यो 700-800 अब गरेर त्यो 1000-1200 मात्रै बच्छ। त्यही पनि त्यो 1000-1200को लागि पनि बिहान हजुरको 10 बजीदेखि अनि पछि रातिको चाहिँ 12 बजीसम्म खटिनुपर्छ। त्यहाँमा पनि हजुरको चाहिँ पीडा र दुःख धेरै छ भन्ने कुराहरू हुन्छ क्या सर।
भनेको एक दिनमा 1000-1200 चाहिँ बचाउनुहुन्छ यहाँहरूले।
यस्तो हो सर, एक दिनमा 1200 हुन्छ भन्दा पनि त्यो 1000-1200 कमाउन पनि हजुरको चाहिँ बिहान 4 बजीदेखि अनि पछि हजुरको रातिको 10-11 बजीसम्म त्यो 1000 रुपियाँ बचाउनु पनि त्यति खटिनुपर्छ भन्ने कुराहरू हो क्या। त्यो बचाउनु ठुलो कुरा होइन कि त्यहाँबाट चाहिँ कति खट्यो, कति परिश्रम, कति श्रमिकको चाहिँ हजुरको चाहिँ मूल्य मान्यता छ भन्ने कुराहरू त्यहाँबाट चाहिँ ऊ हुन्छ भन्ने कुराहरू हो कि सर।
कति वर्ष हुनुभयो हजुर?
अहिले म लगभग 24 वर्ष भयो सर।
अनि जस्तो यो हजुर यो इनड्राइभमा लाग्नुभएको, यो इनड्राइभ पठाओ राइड सेयरिङ एपमा यो पठाओ विशेष गरी काम गर्न थाल्नु भएको कति वर्ष भयो? के
मैले लगभग 4.5-5 वर्ष भइसक्यो।
4.5 वर्ष 5 वर्ष हुन लागिसक्यो।
हजुर हजुर हजुर।
कस्तो छ जस्तो 4.5 वर्ष अगाडि कस्तो थियो अहिलेको त्यहाँको कमाइ र अहिले कस्तो छ?
यस्तो हो, सुरुमा आउँदाखेरि जे कुरा पनि राम्रो हुँदो रहेछ होइन। सुरुमा धेरै मान्छेहरूलाई विज्ञापन पनि यसको थिएन, पठाउ भनेर त्यति मान्छेलाई थाहा पनि थिएन। त्यो बेलामा अनलाइन सिस्टमले राम्रै चलिरहेको थियो, इन्कमहरू पनि राम्रै भइरहेको थियो होइन। जब तपाईँको पठाउबाट इनड्राइभ याङ्गोहरू निस्कियो त्यस पछाडि चाहिँ अब हामी पठाउ गर्ने मान्छेलाई पनि एकदमै गाह्रो छ कि, धेरै अब दूरी कुद्नुपर्ने होइन, पेट्रोलहरू महँगीदेखि लिएर हरेक कुराहरू चाहिँ सिस्टममा पनि छैन। नेपाल सरकारले अब बाटोमा हिँड्दा पनि ट्राफिक रुल्सदेखि लिएर हरेक कुरामा चाहिँ हामीले ख्याल गरेर हिँड्नुपर्ने हुन्छ होइन। अहिले त तपाईँको अहिले हाल वर्तमान सरकार बालेन सरकारले चाहिँ तपाईँको अब इनड्राइभ पठाउ याङ्गो जस्तो राइड सेयरिङलाई पनि तपाईँको 6% कर भनेर उहाँलाई 6% छुट्टै सरकारलाई, उता 10% छुट्टै कम्पनीलाई तिर्दाखेरि त हामी जस्तो राइडरलाई त केही नबच्ने भयो होइन। हामीले 3 लाख 4 लाख खर्च गरेर बाइक किन्नुपर्छ, त्यसमा पनि मेन्टेनेन्सदेखि लिएर हरेक चाहिँ हाम्रो आफ्नै हुन्छ। त्यो गर्दाखेरि काठमाडौँको महँगी अनि घर परिवार पाल्नको लागि एकदमै धाउधाउ छ, यो गाह्रै छ। तपाईँको केही सिप नचलिछ
कति कमाउनुहुन्छ अहिले जस्तो दिनमा दैनिक हिसाब गर्नुहुन्छ कि मासिक हिसाब गर्नुहुन्छ, कति जति कमाउनुहुन्छ?
मेरो होइन। हामीले दैनिक टार्गेट लिएर निस्किन्छौँ, 2000 2500 समथिङ कमियोस् भन्ने टार्गेट हुन्छ। त्यसमा तेल खर्च, खाजा खाना होइन, यताउता कटाउँदाखेरि तपाईँको त्यही हो 1200-1500 रुपियाँ बचाउन सकिन्छ।
दिनभरि काम गर्दाखेरि 1200-1500।
हजुर, त्यो पनि मुस्किलले एकदम ट्राफिकहरूले पनि एकदम दुःख दिने होइन, ट्राफिकहरूले पनि रोक्न नदिने, रोक्यो कि चिट हानिदिने समस्याहरू धेरै छ क्या सर यहाँनिर। अब यो व्यवस्थापन बिस्तारै होला, गर्ला सरकारले पनि होइन, अब गरिदिनु चाहिँ पऱ्यो राइड सेयरिङलाई पनि। अझ नेपाली एप आफ्नै एप निकालेर चाहिँ अब हेर्नु न, पठाउले यो एप कहाँबाट कसरी आयो, यसले करोडौँ रुपियाँ विदेशमा लगिरहेछ के नेपालबाट होइन। इनड्राइभले त्यस्तै। अब यो नेपाली एप नेपालीले चाहिँ गर्नै केही नसक्ने भन्ने त होइन होला पक्कै पनि होइन। अब नेपालीले पनि गर्न सक्ने, तर युटिलाइज किन भइरहेको छैन भन्ने कुरा हो कि।
जस्तो यो यहाँ यो पेसामा चाहिँ जस्तो के कुराले तान्यो यहाँलाई चाहिँ, जस्तो पठाओ गरेर मान्छे बोक्ने, ओसार पसार गर्ने भनेर भन्ने चाहिँ यहाँलाई यो पेसाले चाहिँ खास के पैसा कमाउनका लागि हो कि के के कुराले तान्यो खास?
यसमा त अब यस्तो छ तपाईँको, म अब बाहिर पनि बसेर आएको, दुबई पनि बसेँ होइन, वैदेशिक रोजगार पनि गएँ। नेपालमा केही सिप नचलेर तपाईँको भारी बोकेर खाँदा पनि दिनमा 1000 रुपियाँ कमियो भने पनि कति खाने कति बचाउने भन्ने अवस्था, कोठा भाँडादेखि लिएर हरेक कुरा हेर्नुपर्छ हाम्रो त होइन। अनि त्यो गर्दाखेरि तपाईँको यहाँनिर 30-35 हजार कमाउनलाई पनि एकदम धाउधाउ छ के नेपालमा, रोजगार छैन। अब बेरोजगार भइसकेपछि जे काम पनि गर्नुपर्ने हुन्छ। अनि म अब लाइसेन्स थियो, यही पठाउ आयो नेपालमा, पठाउ आइसकेपछि म यसमै लागेँ दुबईबाट फर्किसकेपछि।
सुरुमा यहाँको जस्तो तपाईँलाई सम्झना छ, जस्तो सुरुमा कति पैसा कमाउनु भएको थियो, पहिलो टिप गरेर कहाँबाट कहाँ लग्नु भएको थियो सम्झना छ?
पहिलो छ मलाई, मैले पहिलो टिप चाहिँ यो बालकुमारीबाट हानेको थिएँ, बालकुमारीबाट चाबेल गएको थिएँ, 150 रुपियाँ ल्याएको थिएँ 4.5 वर्ष अगाडि।
बालकुमारी कहाँ पुऱ्याउनु भएको? आजभन्दा 4.5 वर्ष अगाडि 150 रुपियाँ पाउनु भएको, त्यहाँदेखि अहिलेसम्म निरन्तर यही पेसामा हुनुहुन्छ होइन?
हजुर हजुर, यही पेसामा छु। कहिले ट्याक्सी चलाइन्छ, कहिले बाइक चलाइन्छ होइन। अब ट्याक्सीमा पनि त्यही छ तपाईँको, अब भाँडा महँगो छ होइन काठमाडौँको। अब यो एपले गर्दाखेरि चाहिँ तपाईँको सस्तो सस्तो रेटमा कुद्नुपर्ने हुन्छ होइन। ट्याक्सीमा पनि धेरै गाह्रो छ, सङ्घर्ष छ सर, जे गर्दा नि।
जस्तो अहिले चाहिँ जस्तो सरकारले 5% कर लगाउने भनेर भनेको छ नि, यो बारे चाहिँ के छ यहाँको बुझाइ?
हजुर, यस्तो हो। अब सिस्टममा चलाउँदाखेरि नेपालले पहिलो कुरो त सरकारले नेपाली एप नै खोलिदिएर हामीलाई सिस्टममा लागू गरिदिएदेखि हामीले त्यो ट्याक्स तिर्नलाई ठुलो कुरो भएन नि सर। इन्कम छ भने ट्याक्स त तिर्न सकिन्छ नि, तर अहिले त पठाउमा इन्कमै छैन, ट्याक्स कसरी तिर्ने, हामीले काम कसरी गर्ने, मेन्टेनेन्स कसरी गर्ने, घर परिवार कसरी चलाउने, गाह्रो छ नि सर, समस्या छ नि।
सरकारलाई के छ सुझाव यहाँको राज्यलाई?
सरकारलाई सुझाव त अब भर्खर बनेको 100-150 दिनको सरकारलाई सुझाव त के दिनु र? अब उहाँ इन्जिनियर जस्तो मान्छे होइन, ऱ्यापर जस्तो मान्छे, उहाँले देश विदेशको सबै सिस्टमहरू सिकिसक्नु भएको छ, देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। उहाँलाई पनि थाहा छ के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ भन्ने कुरा उहाँलाई पनि राम्ररी थाहा छ होइन। भनिसकेपछि उहाँले अब जति सक्दो यो मजदुरहरूको लागि चाहिँ, मजदुरको लागि विशेष चाहिँ मजदुरलाई चाहिँ कसरी हुन्छ अलिकति माथि उठाउनेतिर लाग्नु पऱ्यो कि मजदुरहरूको बारेमा चाहिँ सोचिदिनु पऱ्यो होइन। अब तपाईँको खाने तेलदेखि लिएर हाम्रो दैनिक युज हुने चिजहरू हेर्नु न, दिनानुदिन बढिरहेछ, हामीले मेन्टेनै गर्न सकिरहेको छैन, त्यो के कारणले भइरहेछ त? अब यस्तो कुराहरूमा चाहिँ विचार गरिदिनु पऱ्यो। नेपालको उत्पादनहरू हामीले नेपालमै बढाउनु पऱ्यो, विदेशी आय चाहिँ हामीले कम गर्नु पऱ्यो, स्वदेशी उत्पादन गरेर बजारमा मार्केटमा बेच्नु पऱ्यो होइन। त्यो गरियो भने हामी अलिकति राम्रो हुन्छ कि भन्ने सोच हो।
केही समय अगाडि मात्रै निर्णय गर्यो सरकारले कि पठाओ राइडिङ एपमा पनि 5% कर लगाउने भनेर। यही विषयमा चाहिँ हामी विभिन्न पठाओ राइडिङ सेयरिङ एप चालक, त्यस्तै गरी ट्याक्सी चालकहरूसँग संवाद गऱ्यौँ र उहाँहरूको सबैजनाको एउटा मात्रै प्रतिक्रिया छ कि नयाँ सरकार आयो, नयाँ सरकार आइसकेपछि ठुलो आश हामीमा थियो, तर यो सरकार पनि पुराना जस्तै, पुराना सरकारहरू जस्तै नै देखियो कि हामीमाथि थप 5% कर लगायो भन्ने। सरकारले 5% कर लगाउने भइसकेपछि हामी देशका विशेष गरी काठमाडौँका विभिन्न ठाउँहरूमा गएर ट्याक्सी चालकहरूसँग संवाद गऱ्यौँ। त्यही क्रममा हामी यति बेला सीतापाइलामा छौँ। हामी देशका मुख्य सहर बानेश्वर, न्यु रोड, सुन्धारा, सीतापाइला लगायतका अन्य विभिन्न स्थानमाहरूमा ट्याक्सी चालकहरूसँग संवाद गर्दै गर्दाखेरि उहाँहरूले, ट्याक्सी चालकहरूले राज्यलाई दुईटा प्रश्न गर्नुभयो। एउटा प्रश्न थियो कि हामीले राज्यलाई कर तिर्छौँ, 5% कर तिर्छौँ, अझ त्योभन्दा धेरै पनि तिर्न त हामी तयार छौँ, तर त्यो बापत हामीले कर तिरिसके पछाडि हामीले पाउने राज्यको तर्फबाट पाउने सेवा सुविधा के हो? र त्यो सँगसँगै अर्को प्रश्न थियो कि जसरी इनड्राइभ, पठाओ लगायत अन्य एपहरू निजी क्षेत्रले बनाएर चलाएका छन्। त्यस्तो एपहरू चाहिँ राज्य आफैले सञ्चालन गरिदिएदेखि राज्यलाई पनि फाइदा हुन्थ्यो, हामीलाई पनि फाइदा हुन्थ्यो। हामी विभिन्न पीडा भोग्नु परेको छ। पठाओ, इनड्राइभ लगायतका अन्य राइड सेयरिङ एपहरू प्रयोग गर्दै गर्दाखेरि हाम्रो गुनासो त्यो एपले सुन्दैन, बुझ्दैन। यदि सरकारले नै त्यस्ता खालका एपहरूको निर्माण गरेर हामीलाई चलाउन दियो भनेदेखि हामी र सरकार बिचको दूरी पनि घट्थ्यो र त्यही मार्फत कर लिँदै गर्दाखेरि पनि राज्यको खातामा जान्थ्यो।